ल, परमेश्वरको राज्य चाहिँ अब धेरै कुराहरूसँग तुलना गरिएको छ। त्यसमध्ये यो मत्ती 25 अध्यायमा चाहिँ 10 जना कन्या पर्छ। 10 जना कन्या भनेको चाहिँ फेरि हामी पल्टाउँ दोस्रो कोरिन्थी 11 अध्यायमा, सबैलाई थाहा होस्, यो चाहिँ मुखस्थ होस् भनेर मैले भन्न चाहेको। दोस्रो कोरिन्थी 11 अध्यायको 2-3 पद पढ्यो भने चाहिँ त्यहाँनिर लेखेको छ, जुन दिन हामीले प्रभुलाई ग्रहण गऱ्यौँ त्यो दिन चाहिँ हामीलाई प्रभु येशू मसीहसँग एउटा चोखी कन्याको रूप भनेको छ, चोखी कन्याको रूपमा मग्नी गरिदिएको छ भन्छ। म पढ्दैछु है त, कसैले पढ्नु भए पनि हुन्छ। लु 2,
किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि तिमीहरूलाई एउटी चोखी कन्याको रूपमा ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एक पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु।
अब सुन्नुहोस् है त। हामीले पहिला जन्मदेखि लिएर आएको अधर्म, अपराध, पापहरू जब प्रभु येशू मसीहको रगतमा हामीले मानिलिन्छौँ, हाम्रो पाप क्षमा हुन्छ। चाहे आमै मारेको पाप छ भने पनि, बाउ मारेको पाप छ भने पनि, जतिसुकै पाप किन नहोस्, हामीले प्रभु येशू मसीहको रगतमा विश्वास गरेपछि एकखेप हामीलाई क्षमा हुन्छ। क्षमा भएपछि अब कुनै त्यहाँ पाप रहेन एकखेपको चाहिँ। त्यति बेला चाहिँ स्वर्गले हामीलाई भन्छ, एउटा चोखी कन्या, नबिटुलिएको कन्याको उसले के पायो? दर्जा पायो, रूप पायो हो। अनि त्यहाँदेखि चाहिँ त्यहाँ मगनी भयो प्रभु येशू मसीहसँग। अब मगनी त भयो तर विवाह भएको छैन। सबजना सुन्नुहोस्, मगनी त भयो, विवाह भएको छैन। त मगनी र विवाहको बिचमा एउटा समय हुन्छ। त्यो समयमा चाहिँ त्यो मगनी गरेकी कन्या अथवा तपाईँ र म चाहिँ बिग्रिन सक्छौँ, भ्रष्ट हुन सक्छौँ। विवाहसम्म हामीले हामीहरूको पवित्रतालाई, हामीहरूको कन्यापनलाई हामीले थामेर नराख्न पनि सक्छौँ। त्यसले गर्दाखेरि विवाहसम्म चाहिँ अझ स्थिर रहेन भनेदेखि चाहिँ त्यहीँ लेखिएको छ 3 पदमा, पवित्र आत्माले यसो भन्नुहुन्छ, साँपले हवालाई जसरी धूर्तताद्वारा धोका दियो त्यसरी नै शैतानले तिमीहरूलाई धोका पो दिन्छ कि भन्ने मलाई डर लागेको छ भन्दैछ। त्यो पढ्नुहोस् 3 पद।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हवालाई धोका दियो, त्यसरी नै कुनै न कुनै प्रकारले ख्रीष्टप्रति भएको सिधापनाबाट तिमीहरूका मनहरू भ्रष्ट हुन्छन् कि भन्ने डर मलाई लाग्छ।
हेर्नु, त्यसले गर्दा यहाँ भन्दैछ कुनै न कुनै प्रकारले भनेपछि एउटा पक्का उद्धार मुक्ति पाएको, प्रभुलाई विश्वास गरिसकेको, पाप क्षमा भएको मान्छे चाहिँ कुनै न कुनै प्रकार भनेको थुप्रो तरिका अप्नाउँदो रहेछ, थुप्रो कुनै न कुनै प्रकार भन्दैछ। अब त्यसले गर्दा त्यो बेहुली अथवा बेहुली त्यो मगनी गरेको त्यो तपाईँ र म प्रभु येशू मसीहसँग मगनी भएको तपाईँ र मले चाहिँ शत्रु चाहिँ के के हो, कस्तो प्रकारले शत्रुले मलाई भ्रष्ट पार्न सक्छ, कस्तो प्रकारले म बिग्रल भएर जान सक्छु भनेर तपाईँ र मलाई त्यो कुराको ज्ञान छैन भनेदेखि चाहिँ एउटा क्रिस्चियन उद्धार मुक्ति पाएर, प्रभुलाई पाएर पनि, पाप क्षमा पाएर पनि, कन्याको दर्जा पाएर पनि भ्रष्ट हुन सक्छ। त्यसले गर्दा यहाँ प्रभु येशू मसीहले मत्तीको किताब 25 अध्यायमा 10 जनाको बारेमा ल्याउनु भयो। यहाँनिर कुरा हो, 10 जनाको बारेमा ल्याउनु भयो। 10 जनामा चाहिँ 5 जना चाहिँ प्रभु आउँदा चाहिँ बुद्धिमती नै भेटाइयो, 5 जना चाहिँ मूर्खै भयो। मूर्खको उनीहरूले आफ्नो जीवनकालमा भएको मूर्खतालाई निकाल्न चाहेनन् त्यो कुरा। अनि बाइबलमा हामी पाउँछौँ प्रभु येशू मसीहलाई ग्रहण गरिसकेपछि चाहिँ एउटा विश्वासीले 3वटा खुड्किलो, 3वटा सिँढी, 3 स्टेजेस पार भएर जानुपर्छ। त्यो चाहिँ के हो भन्दा प्रकाशको किताबमा आउनुहोस्। यिनीहरूले प्रकाशको किताबमा 17 अध्यायको 14 पदको अन्तिम पङ्क्तिमा लेखेको छ, अन्तिम लाइनमा लेखेको छ। प्रकाशको किताब 17 अध्यायको 14 पदको अन्तिम पङ्क्तिमा लेखेको छ। त्यो चाहिँ 3वटा खुड्किलो, 3वटा सिँढी चाहिँ के हो, लु पढ्नुहोस्।
जो उहाँको साथमा बोलाएका छन्, ती बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्।
हो, के के रहेछ हेर्नुहोस्, बिस्तारै पढ्नुपर्छ। बोलाइएका भन्नुहोस् त सबजनाले। त्यहाँबाट अर्को श्रेणीको नाम रहेछ चुनिएका, त्यहाँबाट अर्को श्रेणी रहेछ विश्वासयोग्यहरू हुन्। हो, अब यता हेर्नुहोस् है, बिस्तारै बुझ्नुहोस् बाइबलको कुरा। बाइबलले भन्छ बोलाइएका त धेरै छन्, चुनिएका थोरै छन्। हाम्रो त्यो पद पढाउनु पर्दैन, थाहा छ। बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् भन्छ। संसारभरि सुसमाचार त सुनाइन्छ, थाहा छ। अनि प्रभु येशू मसीहलाई धेरैले ग्रहण पनि गर्छन्, ग्रहण नगरेको पनि होइन। तर चुनिएको खुड्किलोबाट जानु चाहिँ फेरि अर्को जोखिमपूर्ण एउटा के हो, सिँढी हो त्यो। धेरैजना चुनिएकोबाट जान चाहँदैनन्। अब भोलि पर्सि हामी हेर्दै जाउँला, चुनिएकोबाट जानको लागि चाहिँ सतावट खेदोबाट गएको हुनुपर्छ भन्छ। चुनिएकोबाट जानको लागि चाहिँ परिवारभित्रबाटै पनि बुढाको विरुद्धमा बुढी, बुढीको विरुद्धमा बुढा उठ्छन् अरे। विश्वासलाई ढाल्नको निम्ति थुप्रो समस्या परिस्थिति आउँछ भनेर लेखेको छ। त्यति बेला पनि चुनिएका पात्रहरू झैँ तिमीहरू स्थिर बस भन्ने बाइबलमा पाउँछ। त्यो सबै सङ्कष्टमा पनि तिमीहरू स्थिर बस्यौ भनेदेखि चाहिँ तिमीहरू चुनिएकाहरू हौ है भनेर पनि लेखेको हामी भोलि पर्सि पढ्छौँ त्यो। अब बोलाइएकोबाट छानिएर चुनिएकोमा आएको हुनु पऱ्यो। त्यो तपाईँले मेरो जीवनमा काहीँ न काहीँ प्रभुलाई पाएको कारणले गर्दा सतावट, काहीँ न काहीँ बाहिरी सतावट नभए तापनि भित्री एकदम लडन्त, जहिल्यै लडन्त। पढ्नु गलाती 5:17 पद, जहिल्यै लडन्त। प्रभुमा जिउन बल गर्यो, शरीरले कुस्ती खेलिराखेको, प्रभुमा जिउन बल गर्यो, परिवारभित्रबाटै भाँजो आएको, शरीरमा प्रभुमा बढ्न बल गर्यो, कति प्रकारको अभिलाषाहरूसँग लडाइँ भएको अनुभव दिन प्रतिदिनको जीवनमा छ भने चाहिँ त्यो पनि एउटा लडाइँ नै हो। ल गलाती 5:17 पद पढ्नुहोस्।
किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्।
गर्दछ, गर्दछु भनेर जहिले पनि हामी भित्रै पनि एउटा लडाइँ हुन्छ। हामी भित्रदेखि बाहिर परिवारमा पनि कतिचोटि लडाइँ हुन्छ। परिवारदेखि बढेर गएर कतिको चाहिँ समाजमा पनि एकदमै समाजबाट पानी काटेर खेदो निन्दा गर्छ। कतिको चाहिँ समाजबाट पनि अझै बढ गएर चाहिँ अब सरकारको लेभलमा, सरकारी लेभलमा पनि गएर त्यसरी क्रिस्चियनको विरुद्धमा पुग्छ। अनि अन्तमा गएर चाहिँ फेरि सारा संसारमा अन्तर्राष्ट्रिय लेभलमा स्तरमा फेरि आउँछ सतावट। त्यो चाहिँ सतावटको स्टेज हुन्छ, सिँढी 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 हुन्छ। तर कमसेकम दिन प्रतिदिनको जीवनमा प्रभुलाई पाएको लक्षण हो भनेदेखि चाहिँ आफूभित्रै एउटा लडाइँ पाउनु पनि एउटा, त्यो पनि एउटा चिन्ह हो। त्यो पनि आफूभित्रैभित्र पनि के हो, एकदमै पवित्र हुन चाहना गर्ने, शरीरले तान्ने, प्रभुमा बढ्न चाहने, नसक्ने, कसरी हुन्छ सेवा जाउँ भन्ने, कसरी हुन्छ प्रभुमा बढौँ भन्ने रहर कतिलाई त त्यो पनि हुँदैन। अनि कतिलाई चाहिँ प्रभुलाई पाएको हुन्छ, तर सेलाउँदै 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 गइसकेपछि चर्च जाने रहर पनि हुँदैन, पवित्रताको रहर पनि हुँदैन, प्रार्थना गर्ने रहर पनि हुँदैन, वचन पढ्ने रहर पनि हुँदैन। त्यो चाहिँ खतराको चिन्हहरू। त्यो चाहिँ एकदमै एक समयमा पाप क्षमा त भएको हुन्छ, त्यसलाई गोडमेल गरेन भनेदेखि चाहिँ झार फलाउँदै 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 निसासिन्छ। त्यो कुरा हो यो कुरा। अनि अब बाइबलले भन्छ, अब त्यो भोलि पर्सि हेरौँ ल, बोलाइएका धेरै छन्, चुनिएका थोरै, कम्ती हुँदै गएको। चुनिएकोबाट पनि फेरि भजनको किताब, हितोपदेशको किताब 20 अध्यायको 6 पद पढ्नुहोस्। हितोपदेश 20:6 पद, प्रोभर्ब्स 26।
धेरै जस्ता मानिसहरूले
धेरै जस्ता मानिसहरूले
आफ्नै भलोपनको प्रचार गर्छन्, तर विश्वासयोग्य मानिसलाई कसले भेट्टाउन सक्छ?
प्रचार गर्छन्। देख्नुभयो, विश्वासयोग्य भनेको चाहिँ प्रभु आउँदाखेरि प्रभुले के भनेको छ? यता हेर्नुहोस् मलाई, ससानो कुरामा विश्वासयोग्य भएर बसेको, अनि मण्डली कहिल्यै नछोडेको, दुःखमा पनि सुखमा पनि, रुजी भिजी पानीमा। अब यहाँ त रुजी भिजी पनि भन्न मिल्दैन अमेरिकामा त, यहाँ त साह्रो रुजी भिजी ओह्राली उकाली गर्नु परेको छैन यहाँ। तर जे होस्, जुन मण्डलीमा प्रभुले ल्याएर राख्नुभएको छ त्यो मण्डलीमा चाहिँ एकदमै पुरन्दार लागेर दुःखमा सुखमा प्रार्थनामा सङ्गतिमा लागिरहेको छ भने चाहिँ प्रभुले स्याबास, विश्वासयोग्य दास, सानो कुरामा त विश्वासयोग्य भइस्, धेरै कुरामा म तँलाई नियुक्त गर्छु भनेको छ। कति चाहिँ प्रभुलाई पाइसकेपछि बोलाइएका हुन्छन्, चुनिएकामा पनि पर्छन्, कुटाइ पिटाइ खान्छन्, सुरु सुरुमा एकदमै लात घुस्सा खान्छन्, घरबाट निकालिन्छन्, समाजले उनीहरूलाई पञ्चायत राखेर साह्रो पनि पार्छ, कति बुढाले छोड्छ, कति बुढीले छोड्छ। तर फेरि चुनिएकोबाट विश्वासयोग्यमा जाँदा चाहिँ लु मण्डलीको पैसा बिगाऱ्यो अरे, विश्वासयोग्य भेटिँदैन त्यहाँ फेरि, लु त्यहाँ त अर्कै केटीसँग लाग्यो अरे, लु त्यहाँ त झगडा पो गऱ्यो अरे। मत्तीको किताब 24 अध्यायको 48 पद पढ्नुहोस्। त्यो त कोही चाहिँ फेरि फेदमा गएर बिग्रिन्छ। पढ्नुहोस् 24 को 48 पद।
तर त्यस दुष्ट दासले मेरो मालिक आउन ढिलो गर्नुहुन्छ भनी आफ्नो मनमा भन्छ
दासले भन्छ, त्यहाँदेखि पढ्दै जानुहोस्।
र आफ्ना सङ्गी दासहरूलाई पिट्न साथै मतवालाहरूसँग खान र पिउन थाल्छ भने
हेर्नु अनि
त्यस दासका मालिक त्यस दिनमा आउनेछन् जुन दिनमा त्यसले आफ्नो बाटो हेरेकै हुँदैन र त्यस घडीमा जुन घडीको विषयमा त्यसलाई थाहै हुँदैन।
हेर्नु त कुटपिट कतिवटा चर्चमा तपाईँ देख्नु भएको छ र नि, कतिवटा चर्चमा चाहिँ त्यस्तो हुन्छ, कुटपिट भएर। कुटपिट भन्नाले साँच्चै नै मुड्की हानाहान पनि हुन्छ कति जग्गामा। कति जग्गामा मुड्की हानाहान नभएर चाहिँ कोल्ड वार भन्छ। कोल्ड वार भनेको भित्रभित्रै लडाइँ हुनु, भित्रभित्रै एकदमै एका दोस्रोलाई मन नपराउनु, भित्रभित्रै यसो हेर्दाखेरि त्यो आँखा जुदाएर हेर्न नसक्नु, त्यस्तो खालको भित्रभित्रै लडाइँ हुन्छ। छ र छ त। प्रभुलाई पाइसकेर बोलाइएकोबाट चुनिएको जानु एउटा स्टेज हो, चुनिएकोबाट विश्वासयोग्य पुग्नु मैले बताउँदैछु त। त्यसले गर्दा चर्चमा ढुक्कै आइबस्छ भनेर पनि हुँदैन, त्यो मान्छे विश्वासयोग्य छ कि छैन, रुपियाँ पैसाको जिम्मेवारी लाउन सकिन्छ कि सकिँदैन, बुढीप्रति विश्वासयोग्य छ कि छैन, बुढाप्रति विश्वासयोग्य छ कि छैन, त्यस कुरा आउँछ। त्यसले गर्दा विश्वासी त हो, तर कति त बुढाबुढीमा पनि विश्वासयोग्य हुँदैन, रुपियाँ पैसाको जिम्मेवारी हुँदैन, टाइममा चर्चमा आउँदैन, कुनै कुरा जिम्मा दिएको ठिक प्रकारले आज गर्न सक्दैन, निभाउन सक्दैन, भन्यो भने अटेरी गर्छ, रिसाउँछ। त्यस्तो खालको थुप्रो समस्या मण्डलीमा हाम्रो जीवनबाट क्रिएट हुन सक्छ। त्यसले गर्दा प्रभुलाई प्रार्थना गर्नु छ, प्रभु तपाईँ आउँदा म मूर्खको मूर्ख बनिन चाहदिनँ, म चुनिएकोबाट जान्छु, अनि तपाईँ आउँदाखेरि जहाँ तपाईँले राखेको छ त्यही जग्गामा म हुन्छु, म कहिले मण्डली छोडेर यताउता जाँदिनँ, जस्तै समस्या होस् म त्यहीँनिर बसिराखेको हुन्छु भनेर हरेक कुरा सानोभन्दा सानो कुरा के जिम्मा लगाएको छ चर्चमा उसलाई, उसको एउटा मिनिस्ट्री हुन्छ, सेवा, सब्जी काट्ने हो कि कार्पेट उठाउने हो कि या त बुढाखाडाहरूलाई यसो चिया पानी पुर्याउने हो कि केही न केही त हो उसको। तर कतिजनाको चाहिँ त्यस्तो हुँदैन, कतिजना।